भनेपछि त्यसको संस्कारले त्यही सिकाएको छ भने भगवान्ले भोलि बिहान त्यसकी छोरीलाई पनि त्यसका बासँग सुत्ने सिकाओस् के। म प्रार्थना त्यही गर्छु।
त्यही जस्तो उसले सिक्छ नि त्यस्तै अर्कालाई सोध्ने हो क्या। जब जुन आफू मान्छे त्यही बाटोमा हिँड्छ नि त्यही अर्कालाई पनि त्यही बाटोमा हिँडेको सोध्छ के। यस्तो ऊ गलत छ र त तपाईँले गलत साबित बनाइरहेछ त, तपाईँ त आफ्नो इमान्दार ठाउँमा बस्नु भएको छ नि त। ऊ गलत बाटोमा उसले आफ्नो छोराछोरीलाई उसको आफ्नो बाबासँग सुता भएर पो त तपाईँको छोरीलाई ठुलो अम्ला उठाउने भए। आफू जस्तो त्यस्तै सोच्नु पर्दैन के महिलाले महिलाकै खेतो गर्नु पर्दैन कि। ऊ एउटा नन्द भएपछि भाउजूलाई कसरी सम्मान गर्नुपर्छ भन्ने त्यसले बुझ्दैन।
त्यस्तो राम्रो होइन। एउटा कुरा मलाई चित्त नपरेको, मलाई चित्त नपरेको कुरा, मलाई चित्त परे नपरेको कुरा पनि छोरी तेरो छोरी यस्तो उस्तो, त्यो छोरीको नाम दर्जामा राख्ने होइन कि आफू आफू जुझ्नु, आफू आफू त्यो छोराछोरीको दर्जामा कहिले पनि नलानु। म एउटा कुरो सबलाई भन्छु कि छोराछोरीलाई दर्जा कि त्यो छोराछोरीले के सिक्छ, दिमागमा के सोध्छ छोराछोरीले,
त्यसको मैले पनि कुनै कुरा गर्नको लागि तिनीहरूका छोराछोरी ल्याएको छु र।
त्यस्ता त्यस्ता हुन्छन् है।
तपाईँले अब लिनुभएको पनि छैन।
आफू आफू झगडा गरेर छोराछोरीलाई कहिले दबाबमा नल्याउनु है, यस्तो राम्रो होइन यो टिकटकमा ल्याउने दबाबमा।
यस्तो हो कि आफू जस्तो छ अर्कालाई त्यस्तै सोच्ने हो। महिला भएर महिलालाई नि खेदो खन्ने ठाउँ हो यो, किनकि ऊ नन्द भएपछि
त्यही त मैले भने त सिस्टर, हाम्रो माइती चलनमा हाम्रो बाउसँग सुत्ने चलन छैन क्या। त्यो आफ्नै बाउसँग सुती सुती त्यहाँ आएर त्यो अहिले मेरी छोरीलाई भनेकी हो क्या।
छैन।
त्यो आफ्नो बाउलाई बलात्कार गरेर यहाँ मेरा घरमा 2 वर्ष परेर त्यहाँ भागेर पहिलो गएकी हो क्या, त्यो मेरै कपडा लगाएर।
त्यही त, आफू जस्तो हो त्यस्तै सोच्ने हो। तपाईँको नि म यति भन्छु के हेर्नु,
थाहा पाउनु भयो? त्यसकी पनि दुईटी छोरी भोलि बिहान त्यसका पोइका आफ्ना बाका आफ्नी छोरी सुताउँथे त्यसले,
तपाईँलाई चित्त बुझ्दैन गेस्टमा आएर बोल्नु।
त्यो देखिन्छ
तपाईँको केही भाउजूको गल्ती छ भने माथि आएर बोल्नु। तपाईँ यदि नन्द हो भने तपाईँको त्यो आफ्नो दाइको छोरी हो नि, त्यो छोरीलाई दोष दिने चलन नगर्नु के। तपाईँको यदि भाउजूको गल्ती छ भने भाउजूको गल्ती छ भन्नु, तपाईँ आएर माथि गेस्टमा बोल्नु, त्यस्तो कमेन्ट कसैलाई पनि नगर्नु के। हेर्नुहोस्, तपाईँ पनि एउटा केटी मान्छे हो, केटी मान्छे भएपछि तपाईँ अर्काको पराई घर गइसकेको मान्छे हो, तपाईँले कहिले पनि त्यस्तो गर्न पाइँदैन। केटी मान्छे भएर केटी मान्छे माथि कहिले पनि गलत नसोच्नु, म त त्यो भन्छु कि, किनकि होइन त सिस, तपाईँको नन्द यति सही छ भने त माथि गेस्टमा आएर ल तपाईँको गल्ती छ
हो नि।
हो, सही कुरा हो, सही कुरा।
भने त मेरो भाउजूको नि यस्तो गल्ती छ है ल भन्न पाउँछ नि त।
आफू आफू जुझ्नु क्या, आफू आफू जुझ्नु, आफू आफू जुझ्नु, छोराछोरीलाई नमुछ्नु कहिले पनि, कहिले पनि नमुछ्नु बच्चाहरूलाई।
तानेको गइगयो हेर्नु कति साह्रो।
बच्चाहरूको दिमागमा के सोच
ए सिस्टर, यहीले नाना थरीका लेखेर फेसबुकमा फोटो हालेर मेरो छोरीको इज्जत त यसले फालिसकी के।
गर्न दिनु के, गर्न दिनु, आफ्नो ठाउँमा आफै छ, गर्न दिनु, छोडिदिनु, गर्न दिनु।
यसको इज्जत भगवान्ले फाल्छन्।
ऊ जस्तो छ आफूले त्यस्तो सोच्ने त त्यो त उसको दिमागको टेक्निकल हो कि सिस। तपाईँ ठाउँमा हुनुहुन्छ त हरेक मान्छेलाई थाहा छ नि त तपाईँ कस्तो विश्वासिलो हुनुहुन्छ, तपाईँ कुन लेभलमा हिँड्नुहुन्छ त्यो अरूलाई थाहा छ नि। त्यो आफूले मैले तपाईँलाई रन्डी बेस्या भन्छ भने म त्यस्तो गलत हिँड्ने भनेर मान्छेले सोच्ने त्यो फरक हो कि।
सकेर बनायो कि
त्यही भएर त्यस्तो मान्छेलाई गुलाई तलाई गन्ध हुने हो त्यो।
हो।
यो टिकटक समाजाल भनेको त दुनियाँले थाहा पाउने कुरा हो। तपाईँ आफ्नो ठाउँमा ठिक हुनुहुन्छ भने भोलि भगवान् ईश्वरले पनि देखाउँछ के, त्यसलाई पनि त त्यही ठाउँमा झुक्ने दिन आउँछ नि त।
हो दिदी हो, हो दिदी हो,
त्यसको पनि त नन्द होला, आमाजु होला, होइन देवर होला, जेठानी देउरानी होला,
हो दिदी हो, हो दिदी हो।
त्यसको पनि त भोलि झुक्ने दिन आउँछ। तपाईँलाई जस्तो अहिले रुवा छ त्यसलाई पनि रुने दिन आउँछ के।
पर्खिने पो आधा उधी त
हुन्छ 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 दिदी।
यता हेर्नु सिस्टर, आधा उधी त त्यो सब देखिरहेको छ, अझ कति देखिने हो हेर्नु होला नि।
देख्छन्। तर म त तपाईँभन्दा कति बहिनी हो होइन दिदी।
हो हजुर हो।
मैले चाहिँ के भन्छु भने किनकि यो टिकटक समाजाल भनेको त विजेतको एउटा कुरा हो, महिलाले महिलाकै खुट्टा तान्छ अहिलेको समयमा के, किनकि बुझ्ने भनेको त हरेक ठाउँमा हुन्छ हो। हामीले त मेरो भाउजू लिएर छौँ भने हामीले मेरो आफ्नै घरको ठुलो ल मेरो दाइले बिहे गरेछ भने हामीले दिदी जस्तो मान्छौँ कि हाम्रो भाउजूलाई।
हो र,
हाम्रो होइन, हाम्रो नि दुई दाजुभाइ छन्, हाम्रो नि एउटा भाइ छन्, एउटा दाइ छन्, हाम्रो नि बिहे गरेको छ।
हो र, हो र,
हामीले कुनै आधारमा हामीले त्यो भाउजूको अर्काको छोरी भनेर हामीले हेरेको छैन कि, हाम्रै आफ्नै दिदी बहिनी भनेर हेर्नुपर्छ कि। यो त लास्ट लास्ट गलत हो, किनकि आफ्नो भाउजूलो राम्रो बाटोमा छैन भने उसले मेरो भाउजूको गल्ती छ भने त यहाँ माथि गेस्टमा आएर ल है तपाईँको पनि यस्तो गल्ती छ, तपाईँले यस्तो गर्न पाउनुहुन्न, त्यो किन आफ्नो नाबालिकालाई किन जोड्यो यहाँ छोरीलाई?
हो नि, हो नि। ल त लास्टै गलत।
कसले जोड्यो भने त म ठोक्छु त्यसलाई। कसले जोड्यो?
मान्छे।
मासाले खाते रन्डीका छोरी माचिक्ने कसलाई
त्यस्तो नबोल्नु है, त्यस्तो शब्द नबोल्नु, त्यस्तो सबैलाई बोल्न आउँछ हजुर, त्यस्तो नबोल्नु, त्यस्तो शब्द सबैलाई बोल्न आउँछ होइन।
आफू हुँदाहुँदै नआउने बच्चा बुच्चीलाई कसले फोटो ल्यायो?
तपाईँ पनि एउटा दाइ जस्तो मान्छे हो, रिक्वेस्ट गर्नु, त्यस्तो शब्द युज चाहिँ नगर्नु है। सबैलाई बोल्न आउँछ, सबैको मुख छ त्यस्तो बोल्नलाई, त्यस्तो शब्द चाहिँ नबोल्नु कसैले पनि यहाँ आएर।
होइन क्या, अति रिस उठ्दो। म त नानीहरूलाई मुस्ताको देख्दा कस्तो नराम्रो नराम्रो शब्द बोल्छ।
यस्तो हो के, यस्तो हो सिस, के भने बोल्छ, बोल्नेलाई बोल्न दिनुपर्छ। आफू जस्तो बाटोमा हिँड्छ अर्कालाई त्यही बाटोमा सोच्ने हो के। यस्तो आफू सही छ भने, आफू सही छ, आफू राम्रो बाटोमा हिँडेको छ भने हामीले राम्रै सोच्छौँ होइन। हामी त राम्रो छ, हामी सबैलाई चेलीबेटीलाई रेस्पेक्ट गर्छौँ, जस्तै बाटोमा हिँडे नि हामी दिदी हजुर तपाईँ भनेर सम्मान गर्छौँ भने आफू गलत बाटोमा हिँड्छ भने त्यही गलत सोच्ने हो के। ए गइसकेन, अब कहाँ कहाँ गइसक्यो त्यो कुरा नगरौँ, किनकि उहाँ सिस्टरको चाहिँ मैले बिहानैदेखि मैले त किनकि यस्तो हो के, आफू जस्तो तपाईँ नराम्रो गलत बाटोमा हिँड्छ भने तपाईँले सबै त्यो देख्ने मान्छेलाई नराम्रै हुन्छ के दाजु। हेर्नु, म तपाईँ राम्रो बाटोमा हुन्छ भने राम्रै बाटोमा देख्ने हो के।
जमाना भनेर होइन कि यस्तो क्या, त्यो बच्चाहरूलाई मुस्ने काम होइन कि बच्चा आफू आफू झगडा गर्नु त बच्चालाई साइडमा त त्यो बच्चाको दिमागमा के पर्छ भोलि भन्नु न।
म त त्यस्तो देख्दिनँ, म त
त्यो त्यति भनेको क्या, हामीले आफू आफू साइडमा झगडा गर्नु, त्यो बच्चालाई ल्याएर मुस्ने काम, बच्चाको फोटो हाल्ने, बच्चालाई यस्तो त्यो राम्रो होइन नि। त्यस्तो शत्रुले त त्यो बच्चालाई राम्रो गर्छ भने त्यो बच्चा बच्चीलाई त्यस्तो त्यो बच्चाहरू उनीहरू बुन्दिनी भए पनि त्यो बच्चालाई त्यस्तो त नराम्रो त तेरो छोरी यस्तो तेरो छोरी उस्तो भन्यो भने कसलाई रिस उठ्छ? तपाईँलाई रिस उठ्छ, मलाई पनि रिस उठ्छ, हो कि भन्नु न। मैले त्यो के बिचरा मैले नि बिहान त मैले वाच गरिरहेको थिएँ क्या उहाँको भिडियो।
त्यही भएर मैले हजुरलाई कुरा नबुझिकन रफ शब्द नबोल्नु, रफ शब्द युज नगर्नु। यो भनेको एउटा महिलाको टिकटक लाइफ हो के, त्यही भएर कुरा नबुझिकन रफ शब्द नबोल्नु, किनकि रफ शब्द बोल्नको कारणले अप्ठ्यारो हुन्छ। त्यस्तो ठोक्ने कुरा होइन नि दादा, यो भनेको त होइन। ल ठिक छ तपाईँ।
हालखबर?
हेलो, नमस्ते नमस्ते हजुर।
दाइ हजुर हाम्रो स्कुलमा आउनु
दाइ हाम्रो
मलाई केटी चाहिएको छैन यार साथी, को मिलाइदिनु तँलाई अब?
याद छ?
तिमी हो, तिमीलाई भनेको हो कि तिमीलाई चाहिँ भनेको हो? हो, ठिक हो।
हाई देउतीजी, के छ खबर? खाना भयो?
हजुर ठिक छ, खाना भर्खर खाएर हामी यहाँ लाइभमा बसेको।
भर्खर खायौँ, भर्खर खायौँ हजुर, भर्खर खायौँ।
यस्तो हुन्छ अनि नमस्कार दिँदा खाउले फेरि।
नमस्ते नमस्ते नमस्ते।
यस्तो हुन्छ अनि ऊ हाम्रो यहाँ हाम्रो माया दिलले अनुहार देखाउनु भयो, अलिकति निधार मात्रै फेरि।
हो हो, सानो दाईलाई भनेको, सानो दाई अलि यता आउनु न।
अनि ओइ फुटाउ न आज एक दिन हो।
दुईटा जुरा थियो, त्यही पनि गयो, एउटा मात्रै बाँकी छ यार।
देउती, हेलो देउतीजी, हजुर हजुर, हाई हेलो हेलो। अटिन्छ, मिलाएर बसौँ न, त्यो हल्लाउन चाहिँ भएन मोबाइल।
हेलो देउतीजी, देउतीजी हुनुहुन्छ यही दाई?
हाम्रो उहाँ चाहिँ नाटकको लालुमाया दिदी, ए नाटकको चाहिँ होइन।
नाटकको लालुमाया दिदी।
मलाई चाहिँ धेरैले वासुदेवको पार्वती भनेर चिन्छन् फेरि।
म को रहेछ हेर्नुहोस् त।
को रहेछ उहाँलाई चिन्नुहोस् त ल, चिन्ने जातले कमेन्ट गर्नुहोस् त।
यिनलाई किन नचिन्नु, नाचेरै भाइरल भइसक्यो मान्छे यिनी।
अनि 500 जना हुनुहुन्छ, अब उहाँलाई नचिन्ने को छ त यहाँनिर? मनोजको फेरि अनुहार हरायो त अनि अलिअलि गरेर
मलाई चिनेको त कसैले छैन होला।
मलाई कसैले चिनेछ छैन।
तिमीलाई त नचिन्ने कुरै हुँदैन, तिमी त अनि डन हो नेपालको।
दिदीको एज हो कि?
अनि
अनि
दरबहादुर खोटानी छ कि
होइन कि तिमी नै हो अहिले। हाई दिदी, हेलो हेलो यशोदा, के छ हालखबर तिम्रो? दिदी दुई चारवटा शब्द जाओ नि त तपाईँकोबाट, अब हामी बोल्दा बोल्दा यहाँ अलि थाक्यौँ।
थाक्यौ?
थाक्यो
म त लाज लाग्छ फेरि यो फेसबुकमा के अरे टिकटकमा बोल्न त।
कस्तो लाज भने तपाईँले लुगा लाखा त यो ज्याकेट स्याकेट
म आफ्नैमा नि त बोल्दिनँ।
Hello hello hello.
Phewa दोहोरी मारी ऊ ल ठ्याक्कै चिन्नु भएको छ है, नाच्ने दिदी पो हुनुहुँदो रहेछ अरे।
यिनी ओहो ल हेर, नाच्ने दिदी हो नि, यिनी नाचेर भाइरल।
Thank you, चिन्नु
ल चिन्नु भएको
मेरो बुढीको
भएछ ल।
हो ल
तपाईँ एकदम फ्यान हो है रे।
ल thank you भन्नु न यार तपाईँले।
ल उत्तमजीले ल Thank you thank you, उहाँको तर्फबाट मैले thank you भनिदिएँ।
अँ
बुढीको गुड फ्यान रे के।
त्यति त म भन्न सक्छु कि thank you.
A
त्यति त म भन्न सक्छु कि अरे दिदीले। यस्तो हुन्छ अनि ल ल आम्मा।
त्यो सानो दाइ र गुन्द्रुके दाइ आउनु भएको थियो स्कुलमा, आउनु भएको थियो,
यहाँ झ्याङ्ग्री कामिसक्यो।
स्कुलमा तिमी र
आउनु
म आएको थिएँ स्कुलमा।
अनि गुन्द्रुके दाई जानुभएको थियो अरे कि तिमी र गुन्द्रुके दाई हो स्कुलमा?
स्कुलमा म बर्थडे पार्टीमा पनि जान्छु नि त।
कस्तो लाइभ बस्न मजाले पुगेको यार सानो स्कुल।
अँ बर्थडे पार्टीमा रे, बर्थडे पार्टीमा भिआइपीमा यता हेरेर भनिदेऊ न।
म भ्याबी भ्याबीमा जान्छु नि त।
अनि ऊ त भिआइपीमा गइहाल्छ नि, विदेश जान्छ, हामीलाई लानु छैन।
भ्याबी भ्याबी भन, बर्थडे पार्टीमा चाहिँ भ्याबी भ्याबी भन।
अँ हेलो हेलो अर्जुनजी welcome.
अब विदेश जाँदा मलाई पनि लाने है। Hello
घट्नु भयो त यार मान्छे त स्वाट्टै के हो, बोल न केटाकेटी।
अघि कति भयो दाइ?
अँ कति वर्षको भयो अरे भनिदेऊ यता हेरेर।
25 वर्ष।
अँ 25 वर्ष
चाहन्छु नि हो।
चाहन्छु नि हो, 25 वर्ष भनेको सानो हो होइन? अनि यस्तो हुन्छ। अनि
हाई हजुर रेग्मी राजा नमस्ते।
लाइभ सेयर गर्नुभएकोमा thank you.
हेलो Deuti भन्नुभएको छ, देउतीको तर्फ।
हजुर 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 वा रे 25 वर्ष हो।
हाई हेलो 25 वर्ष नि, 25। हेलो हजुर
हो।
मेरो घर बागलुङ धोरपाटन बुद्धिबारी।
अनि तपाईँ बिहे गर्न चाहनुहुन्छ भने होइन कस्तो केटी चाहियो भनिदिनु न त्यहाँ एकचोटि।
बुत्ती बाबु दाईको
ठुलो म भन्दैन।
अग्ली केटी चाहियो अरे कि उहाँलाई चाहिँ बिहे गर्नलाई।
केटी।
ल अनि सकेन त।
दाईको बिहा भएको छैन, केटी पाएको छैन रे, अब गर्ने भन्नुभएको छ।
अब 25 वर्षको हुनु पऱ्यो, अब 25 वर्षको एउटा अग्लो केटी चाहियो अरे।
कोही हुनुहुन्छ तपाईँ भने खोजिदिनु होला दाईलाई एउटा केटी राम्रो।
अँ
अहिले हामी हेटौँडा छौँ, कार्यक्रम गर्न आएको हौँ।
अँ हो
सडक नाटक भन्नु।
सडक नाटक उत्सर्ग लिएर आएको छौँ।
सडक नाटक भन्नु न अरे। अँ
म चाहिँ
म चाहिँ नाटकको के हो यस्तो हुन्छ अनि।
यस नाटक उत्सर्गको सावित्री, मेरो भूमिका चाहिँ अलिकति अरूलाई हेप्ने।
अँ अब भोलि हाम्रो अन्तिम सो छ हेटौँडामा, हेटौँडाको बुद्ध चोकमा हेर्न आउनु भनौँ न।
बुद्ध चोक वरिपरि कोही हुनुहुन्छ भने हेटौँडामा भोलि बिहान हाम्रो कार्यक्रम हुन्छ,
हेटौँडाको बुद्ध चोक।
खै गर्मी भयो, म चाहिँ गएँ।
सबैजना आइदिनु होला। ल छरछिमेकीलाई पनि भनिदिनु होला हेर्न जानलाई।
अँ त्यस्तो नि भन्नुपर्छ अलिअलि।
वालेकुम सलाम सलाम सलाम।
वालेकुम सलाम। हिन्दीबाट कुरा गरिदेऊ न छोटे भाइ, हिन्दीबाट बात गरो।
शान्ति सालासम।
दाइ विदेश पनि जानु भएको थियो, जानुहुन्छ नि उहाँ त, मलाई लानु भनेको लाने होइन।
उहाँ त देश विदेश सबै घुम्नु भएको नि।
छोटे भाइ खै त यहाँ हुनुहुन्छ छोटे भाइ।
कुन कुन देश जानुभयो
कसैलाई यहाँ दान गर्नु छ भने यहाँ दान।
कता हो हेटौँडा भनेको? हेटौँडा भनेको मकवानपुर जिल्ला हो।
दाइ? प्रोग्राम आज भ्याइँदैन हो।
अँ हो र, गुड लक।